प्रदेशमा यो परेन, मेरो जिल्लामा यो बजेट परेन भन्दै गर्दा मैले सरसर्ती हेर्दाखेरिमा 12.5 खरब भन्दा बढी हाम्रो साधारण खर्च छ। असार मसान्तसम्म 10 खरब हामीले राजस्व उठाउन सक्छौँ भनेर प्रक्षेपण गरेको छ। 4 खरब भन्दा बढी ब्याङ्कको ब्याजहरू बुझाउनु पर्ने भएको छ। 12.5 खरब र 4 खरबले गर्दा 16-17 खरब हाम्रो खर्च छ। यो देशले राजस्व 10 खरब मात्रै उठाउँछ। यो अवस्थामा बजेट भाषणमा जे परे पनि नपरे पनि हुने कुराहरू केही पनि छैन। एउटा टाइँ टाइँ फिस भने जस्तो माछा माछा भ्याएको त हुने मात्रै छ, अरू कुराहरू केही देखिँदैन। त्यसले गर्दा सभामुख महोदय, यो देशमा राष्ट्रिय सहमतिको साथ आफूले गरेका गल्तीहरूलाई स्वीकारेर हामी तुरुन्तै भन्दा तुरुन्तै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढेन भने यो देशमा गणतन्त्ररूपी गाडीको तेल सकिसकेको अवस्था छ, गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले किन चेत्दैनौँ र किन नयाँ सोचका साथ हामी अगाडि बढ्दैनौँ? यसको लागि म सभामुख मार्फत सम्पूर्ण दलका ती महान नेताहरूलाई म यो निवेदन गर्न चाहन्छु, छिटोभन्दा छिटो यो देशलाई यो समस्याबाट मुक्त गर्नको लागि अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। हस्त, धन्यवाद।